माफी दिँदैनौँ हामी।
फेरि यो सुरु गर्ने नौदिने यस्तो माफी
गर्दैन। हामी मान्छे आउँदैछ, मिडिया आउँदैछ।
तपाईँ डिबेट नगर्नुहोस्, तपाईँको 100% हिजो गल्ती छ। सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् है, एकछिन सुन्नुहोस् है डाक्टर साहब, सुन्नुहोस्। तपाईँ अब धेरै कुरा नगर्नुहोस्। तपाईँको हिजो गल्ती भएको हो, तपाईँको हिजो गल्ती भएको हो। उहाँ एउटा लेडिजहरूमाथि, एउटा आमाहरूमाथि, तपाईँ लेडिजहरूमाथि हिजो पनि भन्दैछु। मात्रै मेरो कुरा के हो भने तपाईँले हिजो गरेको कमी कमजोरीमा सरी भनिदिनुहोस्, उहाँहरू सरी भनिदिनुहोस्। यो कुरा सक्यो अनि यो कुरा सक्नुपर्छ।
शिक्षा राम्रै दिनुभएको थियो होला त। तपाईँले बोलेको शब्दले त्यो बुवालाई, तपाईँको आमालाई भन्नु त, बुवालाई कस्तो हुन्छ? फोहोरी, कति फोहोरी बोलेको, कुहिएको गु भन्दा पनि बदतरको मान्छे, कति फोहोरी हो यस्तो साह्रो।
एक किसिमको नि
बुवा आमाले त यस्तो शिक्षा दिएको होइन त। तपाईँको दिमाग खोपडीमा चाहिँ त्यस्तो घुसेको गु खाएको जस्तो। बुवा आमाले त्यस्तो शिक्षा दिँदैन छोराछोरीलाई। बुवाले कालो मुख लाएर बस्दाखेरि कस्तो हुन्छ मनमा? अलिकति दुःख पिर लाग्दैन? मैले गरेको गल्तीले बुवा आमालाई दुःख लाग्छ भन्ने लाग्दैन अलिकति?
दिएको मात्रै थियो, उभिँदाखेरि तेरो बाउ र पनि के भन्ने के हो त? उसको चाहिँ के हो त? यहाँ पुलिसै बोलाउनु पर्छ यहाँ।
के हुन्छ त? भिडियो बनाउनु न।
आऊ आऊ, अगाडि आएर खिच्दा हुन्छ।
के के गर्नु छ नि गर्नु, मैले तपाईँहरूलाई यत्रै माफ मागेँ के भने तपाईँहरू एकदम ठुलो मान्छे होइन, तपाईँ गर्नुहोस्, के के गर्नुहोस् गर्नुहोस्। मेरो छोराको एनएसपी खारिज नगर्नुहोस्,
ओइ, कसलाई सोध्नु पर्ने दाइ? कसलाई सोध्नु पर्ने? तपाईँलाई सोध्नु पर्ने हो? तपाईँलाई सोध्नु पर्ने हो?
जानु जानु जानु।
धन्यवाद। यो आम नागरिकको चासोको विषय पनि बन्यो शुक्रबार। नचाहँदा चाहँदै पनि त्यो घटनाहरू सृजित भयो, त्यसको लागि दुःख पनि व्यक्त गर्न चाहन्छु एज अ स्वास्थ्य शाखा प्रमुखको हैसियतले। र त्यो नहुनु पर्थ्यो भयो। अब त्यसलाई चाहिँ हामीले एउटा अस्पताल जस्तो संवेदनशील ठाउँलाई कसरी पिस र त्यहाँका आम विशेष गरी आउने त्यो अस्पताल भनेको विपन्न वर्गका मान्छेहरू आउने ठाउँ हो र लक्षित वर्गका मान्छेहरूलाई हामीले सेवा दिने ठाउँलाई कसरी पिस बनाउने र कसरी राम्रोसँग सेवालाई चुस्त दुरुस्त बनाउने भन्ने कुरामा हामी दैनिक लागिरहेकै छौँ। हजुरहरूले देख्न पनि सक्नुहुन्छ पहिलाको अवस्था कस्तो थियो र अहिले हामीले त्यो लेभलसम्म ल्याइसकेपछि प्रत्यक्ष हामीले भन्नु भने त्यहाँ हेर्दै फिल हुने खालका परिवर्तनहरू भएका छन्। तर त्यति गरिरहँदा रहँदै पनि कहिलेकाहीँ चाहिँ त्यो नचाहँदा चाहँदै मान्छेको व्यवहारबाट घट्ने घटनाहरूले पनि कहिलेकाहीँ चाहिँ अस्पताललाई नै चाहिँ अस्पतालको छवि नै के हो कसो भन्ने क्वेसन मार्कहरू पनि आउन सक्दो रहेछ होइन। त्यसको लागि एकदमै दुःख व्यक्त पनि गर्छु। र त्यो घटना चाहिँ म प्रत्यक्षदर्शी होइन, तर त्यो जुन मिडियामा पनि हेऱ्यो र आम जसले भोग्नुभयो, जो भिक्टिम हुनुहुन्छ उहाँहरूको भनाइ र त्यो देखिरहँदाखेरि त्यो डाक्टर साहबले जुन त्यस्तो बोल्नु भएको हो भने त्यो एकदमै गलत हो।
तपाईँ डिबेट नगर्नुहोस्, तपाईँको 100% हिजो गल्ती छ। सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् है, एकछिन सुन्नुहोस् है डाक्टर साहब, सुन्नुहोस्। तपाईँ अब धेरै कुरा नगर्नुहोस्। तपाईँको हिजो गल्ती भएको हो, तपाईँको हिजो गल्ती भएको हो। उहाँ एउटा लेडिजहरूमाथि, एउटा आमाहरूमाथि, तपाईँ लेडिजहरूमाथि हिजो पनि भन्दैछु, एउटा पुरुष मान्छे थियो भने समस्या हुन्थ्यो होला, के हुन्थ्यो होला? तपाईँ कमी कमजोरी हिजो रह्यो होइन, कमी कमजोरी हिजो भयो।
पुरुष मान्छे थियो भने त सँगसँगै अब भिडन्तै पर्थ्यो नि।
त्यति कुरा तपाईँले यतिका मान्छेहरू उभिनु भएको छ, उहाँहरू पनि सबैजना सुन्नुहोस् डाक्टर साहब है, उहाँहरू पनि सबैजना तपाईँहरूको हुनुहुन्थ्यो, उहाँहरूलाई पनि कम्प्लेनै कम्प्लेन छ, उहाँहरूको पनि बिचरा छुट्टै कम्प्लेन छ।
आउनै पर्ने जस्तो
हेर्नुहोस् है डाक्टर साहब होइन। त्यसकारण चाहिँ के भयो, कमी कमजोरी भयो होइन, कमी कमजोरी भयो होला, तपाईँबाटै भयो त्यो कमी कमजोरी।
कस्तो ठाडो बोली छ हो।
त्यसकारण के के भयो, म अब आइन्दादेखि म गर्दिनँ त्यो खालको कमी कमजोरी मबाट भयो।
हेलो, यो नि एकदम ठाडो खालको व्यवहार छ क्या, अझै पनि व्यवहार रियलाइजै छैन केही पनि।
उहाँ पनि यस्तो छ, फेरि उहाँ पनि के छ भनेदेखि लोकलै हुनुहुन्छ क्या, स्थानीय नै हुनुहुन्छ उहाँ पनि, काकरभिट्टा उहाँको घर होइन।
अनि एकपल्ट सबै हुनुहुन्छ, डाक्टर साहब पनि आउनुहुन्छ, एकछिन आऊ न।
भोलि उहाँलाई हामी चाहिन्छ, मलाई उहाँ चाहिन्छ, उहाँलाई हामी चाहिन्छ। त्यसकारण तपाईँले त स्थानीय ठाउँमा सेवा गर्ने मौका पाउनु भएको छ, तपाईँको लागि यो अपर्च्युनिटी हो। त्यसकारण तपाईँले अब धेरै कुरा नगर्नु, तपाईँले चाहिँ के भयो, कता पठाए कता भयो भन्ने तपाईँको त्यो सुन शब्द छ, शब्दको गाह्रो भयो क्या यहाँ।
बोलाएँ मैले त खगेन दालाई बोलाएँ मैले त।
तपाईँको शब्दले एकदम गाह्रो बनायो, तपाईँलाई मात्रै गाह्रो बनाएन, अरू सुन्ने मान्छेलाई उहाँहरू बिचरा, उहाँहरू तपाईँको, उहाँहरूसँग त तपाईँहरूको परेको होइन, हेर्नुहोस् उहाँहरू होइन, उहाँहरू सबैजना हुनुहुन्थ्यो बिरामी, हेर्नुहोस् सबैजना बिरामी हुनुहुन्थ्यो होइन। त्यसकारण चाहिँ त्यसकारण चाहिँ डाक्टर साहब अब यहाँ धेरै कुरा गर्नु मैले तपाईँसँग यहाँ आएको पनि होइन, मात्रै मेरो कुरा के हो भने तपाईँले हिजो गरेको कमी कमजोरीमा सरी भनिदिनुहोस्, उहाँहरू सरी भनिदिनुहोस्, यो कुरा सक्यो भने यो कुरा सक्नुपर्छ।
हामी पनि बस
आइन्दादेखि तपाईँको जीवनमा यस्तो कुरा नहोस्, यसले तपाईँलाई लेसन पनि सिक्नुहोस्, त्यसले यसलाई तपाईँलाई एउटा पाठ पनि सिक्नुहोस्, यसले आगामी दिनमा तपाईँको राम्रो होस्। डाक्टर साहब हेर्नुहोस्, तपाईँ हाम्रो जीवन हो, तपाईँले हामीलाई बचाउनुहुन्छ, त्यस कारण तपाईँलाई हामीले म चाहिँ पर्सनल रूपमा मेरो तपाईँलाई खेद्नुपर्छ भनेर तपाईँलाई ए खेद्न आएको होइन म, तर तपाईँले हिजो गरेको गल्तीलाई रियलाइज गर्नुहोस्, आइन्दादेखि त्यस्तो म गर्दिनँ, मेरोबाट हुँदैन भनिदिनुहोस्, सकिन्छ यहाँको पाठ। अब उहाँ नगरपालिकामा के के गर्छ, नगरपालिकाले तपाईँलाई के गर्छ, नगरपालिकामा के हुन्छ कुरा त्यो तपाईँको कुरा हो, तपाईँ जान्नुहुन्छ, तपाईँ र नगरपालिका जान्दछ, त्यो हाम्रो विषयको कुरा होइन। तर हाम्रो यहाँ आएका सेवाग्राहीलाई तपाईँले गरेको व्यवहार हिजो मन परेन, तपाईँले अहिले सरी भनिदिनुहोस्, उठेर सरी भनिदिनुहोस्। उहाँ दुईजना दिदीबहिनी हुन्छ
होइन, आज कुरो उठ्दै गर्दा यतिकोमा कुरा आयो, यहाँभन्दा अगाडि त्यहाँ कमेन्ट हेर्नु तपाईँहरू
होइन, त्यसमा चाहिँ म के भन्छु वर्षा बहिनी, त्यसमा म के भन्छु भने तपाईँहरूलाई विशेष धन्यवाद छ। किन धन्यवाद छ भने तपाईँहरूले आवाज उठाइदिनु भयो, अरू मान्छे त्यत्तिकै सुनेर फर्केर जान्थ्यो होला, तपाईँहरूले आवाज उठाइदिनु भयो, त्यो तपाईँहरूको आवाजले भोलिको दिनमा सबैलाई सचिने एउटा मौका प्राप्त भएको छ तपाईँहरूको कारणले।
त्यत्तिकै फर्केको थियो।
के हो, तपाईँहरू पोजिटिभ हुनुहुन्छ त्यो कुरामा। मैले बुझ्दा अरूले आउँथ्यो होला, गाली सुन्थ्यो होला, जान्थ्यो होला, ए यस्तो रहेछ भन्थ्यो होला, कतिको गुनासो थियो, मलाई फोन आउँथ्यो, कतिको मलाई आउँथ्यो कुरा होइन। त्यसकारण तपाईँहरूले आवाज उठाइदिनु भयो, त्यही नै राम्रो कुरा हो। तपाईँको आवाजले गर्दै गर्दाखेरि उहाँहरू समेत आज बोल्दै हुनुहुन्छ, उहाँ तपाईँहरूको कारणले हो नि त, उहाँहरूलाई पनि भयो थियो, उहाँहरूले मान्छे नबोलाएर भेला नपारेर त हुँदैन थियो नि त। त्यसकारण तपाईँहरूले गरेको कुरालाई भोलिको दिनमा सबैलाई
यतिसम्म हुँदा पनि उहाँसँग अहिलेसम्म रियलाइज भन्ने कुरा मैले देखिनँ।
छ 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 होइन छ, सुन्नु न,
यहाँ कसैले देख्नु भएको छ? कसैले उहाँको बोली सुन्नुभयो अहिलेसम्म? कसै तपाईँ मात्रै हो छ छ भन्ने, के को छ छ छ? न छ होइन,
छैन
छ छ हामी आधी घन्टा बसेर आएको
छ होइन दाजु नसुन्नु, तपाईँलाई गएर भन्नु होला,
होइन होइन
छैन, होइन उही भान्जा हामी सँगै छौँ आधी घन्टा।
तपाईँलाई गएर भन्नुभयो होला उहाँले होइन। यहाँभन्दा मभन्दा अगाडि कति पीडित छन् उहाँसँगको, उहाँको कुरा अहिलेसम्म केही छ उहाँलाई छ?
सुन्नु नि, उहाँको बुवा आउनु भएको छ,
पीडित कति
अहिले
सुन्नु नि,
रहेछन्
कसैले एक मैले भने भन्दैमा उहाँले माफी माग्ने, त्यही पनि अर्काले भनेर
उहाँको सुन्नु नि,
होइन होइन, एकछिन एकछिन के मैले नि हिजो डाक्टर साहब तपाईँ यहाँबाट निस्किनु भयो नि जब मैले त्यहाँ रोकेँ नि तपाईँलाई।
डक्टर जस्तो मान्छेलाई हिजो रोक्दा पनि रियलाइज थिएन, आज के भएर रियलाइज?
तपाईँको जब गल्ती छैन, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ भने त त्यति सर्लक्क आएर हामी पनि त मान्छे हौँ, तपाईँ पनि मान्छे हो, तपाईँको शरणमा हामी आउँछौँ बिमारी भएर।
कति फोहोरी हो डाक्टर पनि बोली चाहिँ।
तपाईँ चाहिँ त्यस्तो म गर्दिनँ, मेरो छैन त्यस्तै भन्दा तपाईँ एउटा गार्जेन हो, तपाईँ हामी सानो हौँ या ठुलो हौँ त्यसमा सरकार छैन।
भगवान मानेर आउँछु क्या, डक्टर भने पनि भगवान
तपाईँ हस्पिटलमा किन आउँछ भन्दाखेरि तपाईँको बोलीले त्यो बिमारीलाई केही पर्सेन्ट राहत होस्।
भगवानै हो नि।
तपाईँले गर्दा मैले त्यतिखेरै मिलाउन खोजेँ, डाक्टर साहब तपाईँ पर्खिदिनु, एउटा पीडित हो नि त, पीडित पक्ष हो नि त, उसलाई हिजो तपाईँले 100% गलत गर्नुभयो, तर मैले मिलाउन खोजेँ कि तपाईँ आउनुहोस्, तपाईँ मलाई नै एटिट्युड देखाएर हिँड्नुभयो, त्यो पनि लु तपाईँको आफ्नो बानी रहेछ भन्ने कुरो लाग्यो।
हामी यसो पनि रोकेको कति चाहिँ गर्दै अरूलाई पनि धेरैलाई गर्नुभएको रहेछ।
मैले गार्डहरू हुनुहुन्न थियो भने त म तपाईँलाई समाउनु पनि सक्थेँ, तपाईँ भाइ जस्तो मेरो छोरो जस्तो मान्छे, म तपाईँलाई समाएर तान्न पनि सक्थेँ, त्यो मलाई जसले भोलि जे गरोस् मलाई मतलब छैन।
गार्ड भाइले गार्डहरूले हामीलाई
तर कोही पनि बिमारी छ, पीडित छ भने त्यसलाई राहत दिने काम प्रमुखको काम प्रमुख तपाईँको पर्थ्यो क्या। यो यत्रो स्वरको आवाजै हुने थिएन।
दादागिरी क्या दादागिरी, ऊ कहाँ उसको घरमा गएर मैले उपचार लिन जस्तो गर्यो हिजो मलाई।
हाम्रो टोलमा नि
अनि तपाईँ मोबाइल स्विच अफ गरेर हिँड्ने नि, आगो बलेको ठाउँमा त पानी पो हाल्ने त।
तेरो बाउको घर हो भन्ने उसको अधिकार कत्रो अधिकार थियो? के भने के बोलेको उसले त्यो? उसको त्यो बाउको हो त यो हस्पिटल?
डाक्टर साहबको बुवा बोल्नुहोस् त, तेरो बाउको घर हो भन्न सुहाउँछ गर्ने?
खोइ बुवा हजुरको हो यो हस्पिटल?
त्यस्तो बोल्ने हो भने त उहाँलाई मैले गल्ती गरेँ जस्तो लागेको छ कि छैन हजुरलाई?
उहाँले त त्यस्तो बोल्नु भएको छ त हिजो।
छैन छैन, कतिवटालाई भनेको छ, धेरै धेरै धेरैलाई भनेको छ डाक्टरले।
मसँग मात्रै होइन, त्यस्ता त कति हुनुहुन्छ। कुर्ती यसरी च्यातेर उहाँलाई पूजा गरेर तेरो हस्पिटल तै बस भनेर हिँड्नु भएको पनि केस छ यहाँ।
अरू अरू पनि धेरै कमेन्टहरू हेर्नु,
मान्छे निकाल्नु हो भने आज शनिबार परेर मात्रै, हिजो हो भने कति हुन्थ्यो यहाँ।
त्यतिखेर टेस्ट गराउनु पर्थ्यो नि, हिजो गराइएन।
हिजो भागेर स्विच अफ गरेर बच्यो
तपाईँको रुम
धेरैजना रोइरहेको छन् क्या,
मान्छे।
गराउनु पर्थ्यो, खाएको थियो
आजको रुपै छैन
कस्तो बोली
कि छैन
नि त।
हौ।
थियो भन्दा हामीलाई
रुपै टेन्सनै हुने थिएन नि, हेर्नु त।
त्यतिखेर उता ल्याबमा गएर टेस्ट गराउनु पर्थ्यो नि, खाएको थियो कि थिएन, अलिकतिको त भइहाल्छ नि।
बिहान 7 बजीदेखि भोकै आएर बसेर
होइन त्यहाँ आएर त्यहाँ लडेको अरे, लड्ने कसरी हुन्छ? अनि फेरि हामी त उहाँ हाम्रो टोलको बासिन्दाहरू त नि एउटा लडेको मान्छेलाई पनि आफ्नो काम बितेर छोडेर पनि हस्पिटल ल्याउँछ। तपाईँ चाहिँ एकजना डक्टर जस्तो सेवा दिने मान्छे अरे, त्यस्तो मान्छेले एकजना पेसेन्ट हेर्न सकिँदैन? के बोलेको त्यस्तो? तेरो बाउ भनेको चाहिँ के भनेको? आइमाई भनेको कसलाई भनेको?
बाउ भन्ने शब्द त्यस्तो बोल्ने हो त?
तपाईँको आमा छैन? तपाईँको आमा आइमाई होइन?
होइन हिजै आउनु पर्छ क्या तपाईँले, हिजै
भयो भयो कि अब
ल शरम चाहिँ कहाँ गयो,
ठुलो
होइन, तपाईँ यहीँ
बुद्धि कहाँ गयो, खोपडी? बुवाले त कति शिक्षा राम्रै दिनुभएको थियो होला त।
बोल्दा अलिकति के बोल्ने भन्ने सोचेर बोल्नुपर्ने कुरा हो नि त।
तपाईँले बोलेको शब्दले त्यो बुवालाई, तपाईँको आमालाई भन्नु त, बुवालाई कस्तो हुन्छ? फोहोरी, कति फोहोरी बोलेको, कुहिएको गु भन्दा पनि बत्तरको मान्छे कति फोहोरी हो यस्तो साह्रो।
रोक्नु मामा, रोक्नु भयो क्या, मलाई पनि रोक्नु भयो नि त क्या। फ्रस्ट्रेसन छ क्या एक किसिमको नि। हजुरले भन्नुभयो त चुप लागेर बस्नु परेको छ क्या हजुरको लागि, त्यति मात्रै हो मामा।
बुवा आमाले त यस्तो शिक्षा दिएको होइन नि त। तपाईँको दिमाग खोपडीमा चाहिँ त्यस्तो घुसेको गु खाएको जस्तो। बुवा आमाले त्यस्तो शिक्षा दिँदैन छोराछोरीलाई। बुवाले कालो मुख लाएर बस्दाखेरि कस्तो हुन्छ मनमा? अलिकति दुःख पिर लाग्दैन? मैले गरेको गल्तीले बुवा आमालाई दुःख लाग्छ भन्ने लाग्दैन अलिकति? हाम्रो त टोलका मान्छेहरू एउटा मान्छे लडिरह्यो भने सबै थोक खान बिर्सेर जे जति बिर्सेर पनि हस्पिटलसम्म ल्याउने उहाँ भाइहरू नै हो।
उसको शरणमा आउँदा मान्छेलाई यस्तो छ,
होइन हिजै मिलेर भन्ने थियो क्या।
तँलाई हेर्दिनँ त भन्ने तपाईँको को हो यो मान्छे?
तेरो बाउ र तेरो आमा।
कति फोहोरी बोलेको।
हेर्नु, एउटा डक्टर भनेको त प्रतिष्ठित मान्छे हो नि त, आम जनताको
बिहान 7 बजीदेखि आएर बसेको हुन्छ हस्पिटलमा।
बिहान 7 बजीदेखि आएर बसेको हुन्छ, 11 बजे डक्टर आउनुभयो। लु ठिकै छ, मेरो पालो म उभिएको मात्रै थिएँ, उभिँदाखेरि तेरो बाउ र कोनी के भन्ने के हो त उसको चाहिँ के हो त?
कि हामी मान्छे नै होइन।
यहाँ पुलिसै बोलाउनु पर्छ यहाँ, अनि मात्रै हुन्छ, पुलिसै बोलाउनु पर्छ।
पुलिस बोलाउने के हामीलाई कहाँबाट नहेरिकन
मानहानीको मुद्दा म हाल्दिनँ, म साधारण मान्छे हो।
नमस्ते तपाईँलाई अझै फुटुनु, यस्तै पड्काइराख्नु, यस्तै पड्काइराख्नु, अझै नराम्रै बोल्न आउँछ। माफी दिँदैनौँ हामी,
मेरोबाट गल्ती भयो अरे, अब छोडिदिनु नदिनु के है भयो अरे। अब फेरि यो सुरु गर्ने नौटिने यस्तो माफी दिनु है।
अनि बसेरै भन्नको लागि केही छैन कि।
यसपालि सरी भनिदियो कि अब अर्कोचोटिबाट त्यस्तो
गर्दैन हामी। मान्छे आउँदैछ, मिडिया आउँदैछ, उसको अगाडि भन्यो दुनियाँ सारा संसारको अगाडि बेइज्जत गरेको छ।
पर्ख, यहाँ मिडियाको अगाडि माफी माग आउँछ, यहाँ खगेन्द्र आउँछ, खगेन्द्र आउँछ, खगेन्द्रको अगाडि माफी माग्ने। उताको प्रोसेस के हुन्छ, उता पनि पहल के गर्नुपर्छ त्यहाँसम्म गर्छु म पनि।
तर यहाँनिर सञ्चालन समितिमा पनि डेली चेक होस्।